रुबेन तौदरेले 402 मत प्राप्त गर्नुभयो भने रविन्द्र बैदार 643 मतका साथ निर्वाचित हुनुभएको छ। अब मूलत सिङ्गो उद्योग वाणिज्य सङ्घको नेतृत्व जसले आगामी दिनमा यो उद्योग वाणिज्य सङ्घलाई कस्तो बनाउने भन्ने हात उहाँको हुन्छ, त्यो अध्यक्ष पदमा बसन्त नारायण घोची भैयाले 117 मत प्राप्त गर्नुभयो, राजन मानन्धरले 457 मत प्राप्त गर्नुभयो भने नवनिर्वाचित अध्यक्ष प्रताप वैद्य 487 मतका साथ निर्वाचित हुनुभयो। म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सिङ्गो उहाँको टिमलाई हार्दिक बधाई, कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म फेरि पनि प्रताप वैद्यज्यू लगायत निर्वाचित सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उद्योग वाणिज्य सङ्घमा एकता आवश्यक छ भन्ने सन्देश दिनुभएको छ। तसर्थ मतदाता महानुभावहरू पनि बधाईका पात्र हुनुहुन्छ। कोही निर्वाचित साथीहरू तल हुनुहुन्छ भने माथि आइदिन मैले अनुरोध गरेँ। पहिले संक्षिप्त कार्यक्रम निर्वाचन समिति निर्वाचनको सम्पूर्ण कार्यक्रम समापन भएको जानकारी गराउनुहुनेछ।
मैले यहाँ धेरै भनिरहनु भन्दा पनि म जुन जिम्मेवारीबाट आज कृपया पनि मैले 3 वर्ष अवधि जुन महासचिवको हैसियतमा मैले काम गरेँ, पक्कै पनि त्यो अवधिमा मैले जे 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 काम गरेँ, पक्कै पनि अब यो थप नयाँ जुन पदमा यहाँहरूले मलाई निर्वाचित गर्नुभएको छ, पक्कै पनि मेरो काममा नयाँ थप जिम्मेवारी बढेको महसुस भएको छ। म यहाँहरूप्रति जुन तपाईँहरूले देखाउनु भएको माया छ, जुन सदस्यता छ, पक्कै पनि त्यो प्रति म सधैँ तपाईँहरूका काम कर्मप्रति म निरन्तर खट्ने म विश्वास व्यक्त गर्न पनि चाहन्छु। म पुनः एकचोटि मैले यो कार्यकालमा जे जे गरेँ, सायद कसैलाई क्षति भएको छ, कसैलाई हानि भएको छ, कसैलाई दुःख भएको छ, कसैलाई पीडा भएको छ, मेरो कारणले हो भने म पूर्ण रूपमा यही मञ्चबाट यहाँ सम्पूर्णमा क्षमा पनि माग्न चाहन्छु।
आज म एकदम भावुक छु। निर्वाचन प्रणालीले चाहिँ कोही साथीहरू छुट्टिनुपर्छ, कोही साथीहरू जुट्नुपर्छ, यो पक्कै परिणाम हामीले स्वीकार्नुपर्छ। तर यस मञ्चबाट म आज भन्न चाहन्छु कि चाहिँ यस प्रणालीबाट चाहिँ कोही साथी जितेको पनि छैन, कोही साथी हारेको पनि छैन। अहिले जुन हाम्रो काभ्रे उद्योग वाणिज्य सङ्घको चाहिँ नयाँ कार्य समिति छ र चाहिँ मेरा सहकर्मी मित्रहरू नै छ, एकदम हामी धेरै अगाडिदेखि नै काम गरेर आएको साथीहरू हो। उहाँहरूसँग चाहिँ म सहकार्य गरेर सल्लाह गरेर क्षमताको आधारमा काभ्रेका उद्योगी व्यवसायीहरूलाई चाहिँ पदाधिकारी नै हुनुपर्ने छैन भन्ने किसिमको चाहिँ म्यासेज प्रदान गर्न पनि म जिम्मेवारी दिएर काम काभ्रे उद्योग वाणिज्य सङ्घको काम कारबाही अगाडि बढाउन म यहाँहरूसँग चाहिँ जानकारीको लागि अनुरोध गर्दछु। पक्कै पनि यस 2 वर्ष कार्यकालका सब म लगायत मेरा साथीहरू सबैलाई पनि एकदम चुनौतीको छ। कारण के हो भने बजारमा विद्यमान अनुगमन, कर भ्याट सम्बन्धी र काभ्रेको मुटु बनेपामा बनेपा लगायत साङ्गादेखि धुलिखेलसम्म अघिको राजमार्ग सडक उन्नतिको सिलसिलामा अहिले बाटो निर्माण कार्यको लागि चाहिँ विभिन्न किसिमको भत्काइरहेको र बर्खाको समय छ, घाम लाग्यो धुलो धुलाको चाहिँ चपेटा छ भनेदेखि चाहिँ पानी पऱ्यो भनेदेखि चाहिँ हिलो मैलोको चाहिँ धेरै समस्या हाम्रा व्यापारी साथीहरूले भोग्नु परिरहेको छ। यसका लागि स्थानीय सरकार या चाहिँ सरकारवाला व्यक्तिहरूसँग सहकार्य गरेर चाहिँ यो बाटो कमसेकम नबनेसम्म चाहिँ हामीले वैकल्पिक व्यवस्थाको चाहिँ माग गर्नको लागि चाहिँ हाम्रो टिम चाहिँ आजदेखि नै लागि पर्ने यहाँहरूमा सहर्ष जानकारी गराउनेछु।
यो इतिहास निर्माण गरिरहँदा आज देशको अवस्था उद्योग व्यवसाय अत्यन्त चौपट र हामी नेपालीहरूको जनजीवन दैनिक रूपमा कष्टकर बन्दै गइरहेको अवस्था छ र नेपाली युवा युवतीहरू निरन्तर वैदेशिक रोजगारी, वैदेशिक बसाइसराई गरिरहेको अवस्थामा हामी रहेका छौँ। आजको हाम्रो यो अवस्था हामी भोगिरहेको, हामीले स्मरण गरिरहेको र निरन्तर देशको अर्थतन्त्र ओह्रालो लागिरहेको र हाम्रा समस्याहरू अझ बढी गहिरिँदै गएको अवस्थामा हामीहरूले राजनीतिक दलभन्दा माथि उठेर उद्योगी व्यवसायीका समस्याहरूलाई समाधान गर्नको निम्ति अब हरेक नागरिकले सोच्नुपर्ने अवस्था सिर्जना भइरहेको छ र त्यो अवस्थालाई हरेक मत आज मत माग्न जसरी उहाँहरू जानुभएको छ, अब उद्योगी व्यवसायीका समस्या समाधान गर्ने दिशामा पनि यो नवनिर्वाचित कार्य समितिले मनैदेखि काम गर्नुपर्ने दायित्व उहाँहरूको बिचमा आएको छ। म यहाँ के निवेदन गर्न चाहन्छु भने हामी लोकतान्त्रिक प्रक्रियामा छौँ। एउटा नेतृत्व चयन गर्दा हामी एउटा विधिबाट गर्छौँ। तपाईँहरूले हामीलाई यो जिम्मेवारी दिइरहँदा हामीलाई विशेष तिनवटा कुराको जिम्मेवारी दिएको थियो। यो निर्वाचन कसैको दबाबमा होइन, कसैको प्रभावमा होइन, यो निष्पक्ष र विवादरहित निर्वाचन हुनुपर्छ भन्ने हामीलाई म्यान्डेट थियो र यो निर्वाचन सम्पन्न गरिरहँदा हाम्रो उपरमा काभ्रे उद्योग वाणिज्य संघको उद्देश्यलाई शिरमा राखेर काभ्रेली जनताको उत्तरोत्तर भविष्यको निम्ति, उत्तरोत्तर प्रगतिको निम्ति र हामीले सबैलाई राम्रो चिताएर यो विवादरहित बनाउनु पर्छ भन्ने एउटै लक्ष्य मात्रै हामीले सोचेका थियौँ, जुन आज निर्वाचन कमिटीले पुरा गरेको छ। र तपाईँहरू सबैजनाले यो निर्वाचन कमिटीलाई जुन सहयोग गरेर निर्वाचन सम्पन्न गराउनु भयो, म सिङ्गो काभ्रेली जनता, उद्योगी व्यवसायीप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।